तर ओरिजिनल टोपी मास्टर चाहिँ हाम्रो लक्ष्मी दाई पनि हो है, ट्याक्कै 3100मा बेचेर निस्कनु है।
अब आफूले बेचे ल, ए घट्छ है केटा हो घट्छ, मैले 31 हुँदा पनि घट्छ भनेको थिएँ, 3000मा पनि घट्छ भनेको थिएँ, अब 2800 आयो अझै पनि भन्छु घट्छ भने हामी बेच्थ्यौँ नि बुढा, भन्नु छैन खालि तलतिर बसेर रमिता हेर्ने रोइलो सुन्ने।
घट्ने कुरा गर्नु भएन, घट्नेका कुरा त गर्नु भएको होइन, बढ्ने कुरा चाहिँ गर्नु भएको।
जग्गा खोजी हिँड्ने त्यो बेला जग्गा खोजेर हिँड्ने होला।
तपाईँसँग त लक्ष्मी सर बोल्दै बोल्नुहुन्न थियो, तपाईँसँग लक्ष्मी सर बोल्दै खालि धर्के खोज्ने, खालि धर्के खोज्ने, त्यो
होइन होइन, मसँग त कहाँ बोल्नु, एकचोटि बोलेको थिएँ, त्यही पनि त्यही भएर त त्यो छ नि, त्यो त पालो कुरेर बोल्नुहोस् भन्ने डाम्ना अलक्षिणा, त्यसले त बोल्नै दिँदैन थियो, तल झारिहाल्थ्यो नि त्यसलाई त मैले कस्तै
त्यसको नाम के अरे?
सुन्नु यता, निर्पाण्डे सर हुनुहुन्थ्यो अनि
अनुहार नपरेको दारी फ्रेन्च दारी हालेको फोटो हाल्थ्यो नि।
होइन, निर्पाण्डे सरले सिकाउने अनि एकचोटि क्लास लिएर सिकाउनु भएछ 3 दिन एकजना महिलालाई 3 दिन क्लास लिएर आउँदाखेरि त आफ्नो घर कता भन्ने बिर्सिछन्, यता जाने कि उता जाने डिसिसनै गर्न सकिँदैन, त्यस्तो भएछ। त्यति अल्मल बुढाले त्यसमा धेरै कुरा
एउटा ऊ पनि थियो नि, एउटा पौडेल भन्ने थियो नि, सिए पढाए मान्छे त के नाम हो त्यसको नाम? त्यो पौडेल भन्ने त माथि बसेर चाहिँ,
अँ विवेक पौडेल
हो। त्यो त त्यसलाई देख्यो भने त म अहिले पड्काउन मन लाग्छ यार।
घमण्ड चाहिँ डरै थियो त्यो मान्छेसँग।
हात चाहिँ नछोडौँ, हात चाहिँ नछोडौँ है, हात चाहिँ नछोडौँ।
हात होइन दाजु, सम्झ्यो भने त यहाँ के के छोड्न मन लाग्छ, छोड्न मन लाग्छ दिदीबहिनी अगाडि छन् र मात्रै।
अनि हात होइन, के के छोड्न मन लाग्छ
मान्छेहरू पोर्टफोलियो रिभाइभ, पोर्टफोलियोमा अक्सिजन हालिरहेको छ मान्छे, किन अक्सिजन बन्द गराउने काम गरिरहेको हो?
म सोझो मान्छे हेर्नु, ठ्याक्कै मेरो चाहिँ यो के अरे फिक्स डिपोजिटको टाइम सिद्धिया थियो, अनि अब यिनीहरूले ठ्याक्क ठ्याक्क सबै भनेको मिलेको जसरी ठ्याक्क भने। अब म सोझो मान्छे हेर्नु, सोझो कुरा गरेको, मैले के सोधेको पनि नराम्रो केही सोधे होइन, तपाईँहरूलाई ठ्याक्कै थाहा हुँदो, तपाईँहरूले ठ्याक्कै मिलाउनु हुँदो रहेछ, अनि तपाईँहरूले त धेरै पैसा कमाउनु भयो होला, मेरो पनि पैसा छ, अब मसँग नि मेरो फिक्स डिपोजिटबाट आएको छ, मेरो पैसा पनि लगानी गरेर कमाइदिनु पर्यो भनेको फुत्तै तल फाल्यो जिस्काएको भनेर यार। त्यसपछि त जति ह्यान्ड गए पनि माथि तान्दै नतान्ने।
किन नि त यसलाई थाहा भएर जिस्काएको जस्तो भन्यो।
मैले चाहिँ सिधा सोधेको, एकदम सिधा कुरा सोधेको।
एउटा प्रकाश दाई हो है, डाइरेक्ट फिनिस भन्ने मान्छे चाहिँ प्रकाश दाई हो है। यो उसले घट्छ भन्ने।
मैले प्रकाश सरलाई चाहिँ भन्ने के केबिएल के गर्दा ठिक हुन्छ?
प्रकाश दाइले त आफ्नो एउटा क्लब हाउसै
म बेचेर म के के गर्थेँ, अरू के के भन्दै थिए।
त्यति बेलाका दुईटा चिप्ला मान्छे थिए, फेरि दुईटा चिप्ला मान्छे थिए। एउटा चिप्ला मान्छे एनआरएनमा गएर थन्के हेमन्त बस्यालजी, अर्का हाम्रो एच के अरे एचबी के अरे उहाँ चाहिँ आउनु भएको छैन।
एचबी।
एक दिन
एसबी त्यो राष्ट्र ब्याङ्कमा काम गर्नुहुन्छ भन्नु होइन?
होइन, अनुसन्धानतिर हो, राष्ट्र ब्याङ्कमा त होइन, आफ्नो स्वतन्त्र फाइनेन्सियल हो होला।
हरिबाबु काफ्ले हो क्या? एचबी काफ्ले?
हरिबाबु काफ्ले।
अनि हाम्रा अर्का के अरे हेमन्त बस्यालजी त एनआरएनको सिओ हो नि त अहिले, त्यही भएर त 900 पुगेको त सेयर।
2 रुपियाँ आम्दानी हातमा लिएर नि 900 पुग्दो त रहेछ नि।
तर उहाँलाई चाहिँ भन्ने एक दिन, उहाँलाई चाहिँ भन्ने त्यो क्लब हाउसमा आउँदाखेरि अनि त्यहाँबाट एकजनाले के के भनिदिए अनि फायर हुनुभएको थियो, त्यस पछाडि उहाँ आउन छोड्नु भएको जस्तो लाग्यो मलाई। त्यो त्यहाँदेखिबाट आउनु भएको छैन जस्तो लाग्यो।
होइन, विज्ञहरूको बिचमा चाहिँ यहाँ कुटाकुट हाना हान्नुहुन्छ, किन बाजे होला विज्ञहरू जस्तो लाग्थ्यो। अहिले हामी पनि विज्ञ भएपछि हेर्नु त हाम्रो नि बाजाबाज त्यस्तै सोध्छन् होला नयाँ नयाँले, किन बाजे होला यिनीहरू भनेर। हामीलाई नि क्या
होइन, नयाँले त धेरै मौका पाइसक्यो त।
अझ रमाइलो कुरो भन्छु, अझ त्यहाँदाखेरि अस्ति नै यही 2-4 महिना अगाडि अग्रवालजीको चरम उसमा पुगेको थियो, अनि गएर कसले प्रश्न सोधे अरे, अनि यस्तो प्रश्न सोधे, अनि उहाँलाई पनि यस्तो प्रश्न सोध्ने, यस्तो प्रश्न सोध्न मिल्छ भनेर अर्को फेरि जान्ने हुन्छ। त्यस्तो पनि भएको थियो। ल
कहाँ निमा म्यामले एकजना मान्छेलाई त्यो क्लब हाउसमा यस्तरी थर्काएको त मैले सुनेको हो है, 12 बजे टाइममा यसो आएको थिएँ, एकजनालाई मार्कन थर्काइरहेको रहेछन् है।
त्यो विवेक सर र त्यो के भन्छ के अरे त्यो के अरे हाम्रो त्यो जापानिजवाला म्याम के अरे
ए के श्रेष्ठ
इबिना, त्यो इबिना म्याम र हाम्रो त्यो विवेक सरको चाहिँ चर्का चर्की परेको थियो, आउनुहोस् ब्यालेन्स सिट हेरौँ कसले के जानेको छ, आउनुहोस् नबिल ब्याङ्कको ब्यालेन्स सिट हेरौँ भने पो मलाई हाँसो लागेर तल बसेर सुनिरहेको।
तपाईँ जस्तो तपाईँ गोल्ड मेडलिस्ट भएर हुन्छ, मैले नि एमबिए गरेको छु।
हो, मैले पनि एमबिए गरेको छु इन्डियाबाट,
जालन्धर युनिभर्सिटीबाट भनिदिन्छु। तर होइन, अहिले हाम्रो कसले हो विवेक सरलाई चाहिँ हाम्रो ढकालजीले चाहिँ आक्षेप लगाउनु भयो, म चाहिँ घोर आपत्ति गर्छु त्यसमा। विवेकजी मात्रै एउटा स्ट्यान्ड लिएर चाहिँ तपाईँ हामीलाई चाहिँ सही सूचना दिने मान्छे तिनी थिए है। जब ब्याङ्कको ब्याज दर 10% माथि उठ्छ भने के को लगानी हुन्छ यो नेपालमा? लगानी नै हुँदैन। तपाईँ खुरुक्क लगानी निकालेर गर्नु भएन, धन्नै कुटेन तिनलाई चाहिँ भेट्यो त्यहाँ कुट्थे धन्नै क्लब
तर त्यो हाम्रो
होइन, हाम्रो तलबाट मैले केही माथि कुरा गर्नु पर्यो भने चाहिँ मरिगयो नतान्नु, केही नगर्ने, अनि आफ्नो त अनि माथि गएर यसो के बोल्यो तल फालिदिइहाल्ने कि फेरि।
तर त्यो रामहरि नेपाल दाइले चाहिँ भने हो है, यो मार्केटमा मैले 2400-2500 भन्दा अगाडि चाहिँ सेयर किन्दिनँ भनेर भन्ने कन्डिसन गरे हुन्। उनलाई चाहिँ यसरी फाले, कहिले आउनु स्टारले फाले क्या, सायद पछि आउनु भएन।
होइन, त्यो विवेक पौडेलजीलाई चाहिँ आरोप लगाउनु हुँदैन। उहाँहरू अब पढे लेखेको अब आफ्नो एकाडेमिक सर्टिफिकेटको आधारमा तपाईँलाई चाहिँ अलिकति उहाँहरूले गमक्कता प्रस्तुत गराउनु भयो होला, गमक्क फुलिएर तपाईँले त्यतिको रेस्पेक्ट दिन सक्नु भएन भएर नदिया भएर होला, भनेको कुरो चाहिँ गलत थिएन है। उहाँको व्यवहारतिर म गइनँ कि उहाँले बोलेको कुरोमा मात्रै मैले यहाँ भन्दैछु है।
गजेडी होइन, एउटा गजेडी स्कुल भन्ने थियो नि, गजेडी स्कुल भन्नेको मान्छेले उडाएर कसो गराएको थिए, गजेडी स्कुलले पुरै विज्ञप्ति निकालेर गजेडी भनेको शब्द चाहिँ नबुझ्नेहरू लन्ठुहरू भनेर यहाँ दिएछ, हेर्नुहोस्।
क्लब हाउस पुरै काटालिङ थियो के, पुरै ग्रुप मिलेर त्यो किसिमको चाहिँ एउटा अफवाह।
त्यही 6-7 जना हुन्थे, त्यो आफू मात्रै बोल्ने, अरूलाई त मरिकाटे तान्दैन तान्दैन, प्रश्न सोध्न
होइन क्या। तर कस्तो भने त्यतिखेर पनि एक दुईवटा क्लब हाउस थियो होइन, एक दुईवटा रुम पनि थियो, त्यसले चाहिँ अब चाहिँ मार्केट यो राम्रो देखिँदैन सिनारियो भनेको थियो। तर जहाँ धेरै मान्छे त्यहीँ जानुपर्ने हामीलाई, अनि जहाँ धेरै मान्छे भएको ठाउँमा बोलेको छ कसैले अब्जेक्सन गरेको देखिँदैन, अनि ल सही नै बोलेको जस्तो लाग्ने थियो कि त्यतिखेरको सिनारियो त्यस्तै थियो।
अब मान्छे पनि 7-8 हजार 10 हजार हुन्थ्यो त यार।
कोही कोही शहीद थिएनन्, शहीद
अनि कोठाभित्र छिर्नलाई एउटा लात्ताले हानेर भुक्क बाहिर ननिकालिकन छिर्न नपाइने अवस्था नि थियो कि।
थियो।
ए बिएस सर, त्यो अहिले त्यो इन्टरभ्यू आइरहेको रहेछ होइन, एकछिन एकछिन, त्यो एउटा इन्टरभ्यू आइरहेको रहेछ होइन कान्तिपुरमा, त्यो चाहिँ हाम्रो युवराज खतिवडाको इन्टरभ्यू रहेछ।
जब काकताली रुम खुल्यो त्यसपछि
मलाई मोड दिनु त बिया सर, म यो लिङ्क पिन गरिदिन्छु यहाँनिर।
खै तपाईँ कता हुन्छ?
बासी
म यहाँ मुनि छु होला, यहाँ टिपी ए यहाँ तल छ अन्तिममा।
रिफ्रेसै भएन। उहाँलाई मोड दिनु त, मेरो के भयो यार।
सर
सेयर मार्केटमा
भइसक्यो
सेयर मार्केटको पनि मजाले छाएको छ होइन, अलिकति खुकुलै गर्नुपर्छ भन्ने खाले भन्दै हुन्थ्यो, कान्तिपुरमा मजाले दिँदै हुँदो रहेछ।
ल राखिदिनु राखिदिनु, माथि राखिदिनु।
म चाहिँ त्यही हेर्दै थिएँ अनि सेयर मार्केटको कुरा सकिएर।
सरहरूले एकजना सरले कति राम्रो कमेन्ट गर्नुभएको छ है।
हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, अहिले लाइभ चलाएको छ, अगाडि पनि हेर्न पनि।
ए त्यो साउनमा हरियै त हुन्छ नि, के को नौलो कुरो भएर भन्ने कुरोलाई इङ्गित गर्न खोज्नु भयो क्या तपाईँले?
उहाँले चाहिँ अब एमाले र काङ्ग्रेसलाई चाहिँ अब जनताले अलिकति विश्वास गरे पनि हो, त्यो कारणले भनेर एकदम राम्रो तरिकाले।
होइन, अब के लिने हो र?
अलिकति
मैले
अब त्यो मौद्रिक नीति मार्फत सबै कुरा खुकुलो हुने नि त। युवराज खतिवडाले पिसाब फेर्दाखेरि पनि कति राम्रो फेर्नुभयो उहाँले, पहेँलो सुनौलो भन्ने हुन्छ, यो बेकार कुरा।
अब लास्टमा यही गभर्नर हिरो हुन्छ कि फेरि।
बनाउँछन् होला है।
हुँदा हुँदा विवेक पौडेलको पनि जय जयकार गर्दै हिँड्नुपर्ने दिन आयो क्या।
लास्टमा यही गभर्नर हिरो हुन्छ हेर्नु है त। लास्टमा अस्तिसम्म हामीले मजाले चाहिँ के अरे गाली गऱ्यौँ।
तपाईँ हामी नै यसको कार्यकाल दोहोऱ्याउनु पर्छ भनेर नारा लाउनु बेर लाउँदैन।
भोलि अर्को गभर्नर आएपछि
गौतमजी, तपाईँ अरूलाई क्रेडिट नदिनुहोस् त। मैले तपाईँहरूलाई अस्ति नैदेखि भनिरहेको छु यसलाई दोहोऱ्याउने भनेर। अस्ति कति भयो मैले तपाईँहरूलाई भने, यो सरकार बन्नुभन्दा अगाडिदेखि मैले भनिदिएको हो कि ल भन्नुहोस्।
भन्न त भने
हो कि ल छु मैले यसको
भन्नु त भने हो तपाईँले।
तर विश्वास चाहिँ अहिले पनि गरेको छैन त तपाईँले भन्न चाहिँ भने हो।
ल,
परिवर्तन सर, परिवर्तन सर, यस्तो है यो
सरकारको चाहिँ ऊ भएको त्यही मैले फागुनबाट भनिदिएको छु, उनीलाई दोहोऱ्याउने हो, तपाईँहरू चुप्प लाएर बस्नुहोस् भनिदिएको छु।
परिवर्तन सर, यो दोहोऱ्याउने शर्तमा मात्रै मौद्रिक नीतिमा अलिक खुकुलो हुन्छु भनेको पनि सुनिन्छ है बजारमा, के हो त्यो चाहिँ? दोहोऱ्याउने शर्त भयो भने मौद्रिक नीति खुकुलो ल्याउने, नत्र भने चाहिँ राष्ट्र ब्याङ्कको अधीनमै गर्ने भन्ने कुरो पनि सुनिएको छ है।
अनि युवराज खतिवडाले के पनि भनेको छ भने अब एउटा लेभलसम्म चाहिँ सेयर मार्केट बढ्नै पर्छ, फेरि अलिकति त्यो लिमिटभन्दा माथि गयो भने चाहिँ फेरि नयाँ खस्छन्, त्यो बेला चाहिँ हामीले सजग चाहिँ गराउनु पर्छ भनेर पनि बोलेको चाहिँ छ।
त्यो 1800 कति 18 1900 2000 भने होइन, 1900 2000तिरको मार्केटमा यो क्याप यस्तो यस्तो गर्नुलाई भन्ने त त्यो पहिलाको न्युज हो कि अहिलेको न्युज हो त्यो?
अहिले चाहिँ बढेकै राम्रो, तर एउटा लिमिटभन्दा माथि गयो भने चाहिँ
ल ल ल दोहोऱ्याइदिने भनौँ न, हामीलाई के जान्छ, ल दोहोऱ्याइदिने, हामी खुकुलो भयो हामी दोहोऱ्याइदिन्छौँ। ल
हामीले दोहोऱ्याउन मिल्छ र?
यस्तो हो सेयर बजारका
मिल्छ, दोहोऱ्याइदिने भने भनिदेऊ न हामी।
दोहोऱ्याउने त हामीले नै हो।
हामी
अहिले म दोहोऱ्याइदिन्छु।
दोहोऱ्याइदिउँ पारित पारित पारित।
सुन्नुहोस्, एउटा कुरो के
अनि उहाँ के उसले माधव नेपालले उत्तर कोरिया र अमेरिकाको गर शान्ति मिल्छ भने हामीले दोहोऱ्याउनु मिल्दैन खतिवडाको
सकिन्छ सकिन्छ। एउटा कुरो के हो भने एउटा गभर्नरको पाला एकचोटि बुल आउने हो, हामीलाई दोहोरिए पनि किन के मतलब, नदोहोरिए पनि के मतलब। दोहोरिएदेखि हामीलाई हाम्रो पनि गुणगान गाइदिइराखौँ हामीले, हाम्रो लागि चाहिँ झन् विशेष हेरिरहन्छन् कि भन्ने लोभ गरौँ न। एउटा गभर्नरको पाला आउने एउटै बुल हो, जो आए पनि भनेपछि दोहोरिनु यिनी दोहोरिँदा के बिग्रिन्छ, हाम्रो के जान्छ, कर्क हाम्रो छाना उडाउँदैन, कर्कलो बारो फाँडिँदैन, छोडिदिनुहोस् अब।
हो त हो, तर यस्तो कामधेनु गाईले दिएको चाहिँ नि खुवाउँदाखेरि कुन चाहिँ उसले चाहिँ त्यो कामधेनु गाई नै हामीलाई चाहिन्छ भनेर लिएर गएको थियो अरे। अब सेयर बजार कमाउँदाखेरि फेरि आफू ल्याएर
अब टाइट गरेर निस्किदिउँला, लुज गरे पसिदिउँला।
सम्झि लु के हो नेपाली कागजमा लेखेर दिँदा हुन्छ भने ल हामी लेखिदिन्छौँ। ल ल तपाईँ नै दोहोरिनु भयो भने हामी लेखेर दिउँला।
ल दोहोरिएर खानु चाहिँ अब एउटा
रमिताजी, रमिताजी कुरो मेरो फुर्यो फुर्यो फुर्यो, हेर्नुहोस् है कुरा कहाँनिर फुर्यो भने
सर यत्रो बेरसम्म
भन्नुहोस्।
पख्नु न, कुरो फुर्यो क्या परिवर्तनजी, फुर्यो फुर्यो अब दिव्य ज्ञान फुरेपछि मैले यसलाई चाहिँ यो ऊभित्र बाक्साभित्र राख्न चाहिनँ, निकाल्नै पर्यो, बाहिर निकाल्न पर्यो।
हो दाइ, हो भन्नुहोस्। ल दाइ निकाल्नुपर्छ,
मैले चाहिँ नेपालका स्टक मार्केटका 55 लाख लगानीकर्तालाई म तिनवटा क्याटेगोरीमा डिभाइड गर्छु। हेर्नुहोस्, क्याटेगोरी 1 हाम्रो जो फाइनेन्सका विज्ञ, सुपर विज्ञदेखि लिएर बिकम पढेका, आइकम पढेका सम्मका ती फाइनेन्सका अलिअलि धेरै थोरै जान्ने जान्ने सबै गभर्नर, अर्थमन्त्री, अर्थ मन्त्रालयका सहसचिव सबै सबै ती जो फाइनेन्स बुझेका छन् सबैले, that is category 1। Category 2 भनेका चाहिँ
फेरि
फेरि अब तपाईँहरू के क्याटेगोरी 2 नसुन्ने? कमलजी
सुन्ने सुन्ने दाइ,
3 वर्षदेखि सबभन्दा धेर बोल्ने प्रकाश सर हो है।
अनि सुन्नु न, क्याटेगोरी 2
एकदम युटिलाइज भयो है क्लब हाउस।
सुन्नु सुन्नु, क्याटेगोरी 2 भनेको तपाईँहरू हो। तपाईँहरूले जाने जस्तो गर्नु जान्नु सान्नु केही छैन, जाने जस्तो अलिअलि यसो धर्का सर्का अलिअलि हेरे जस्तो गर्ने, अलिअलि यस्तो धर्का यस्तो फलाना र किचिमिचु र चुचुमुचु भन्न जान्ने, अलिअलि के के त्यो कुनले सिकाउँछन् त्यस्ता त्यस्ता जान्ने, क्याटेगोरी 2।
ल लक्ष्मी दाइलाई दिएँ यार।
अब काकताली परले तपाईँहरूले कमाउने हो। अर्को that is category 2।
Okay.
Category 3 जुन छ, they are fresh oven, they are fresh oven, जुनले चाहिँ उनलाई स्टक मार्केटको बारेमा केही पनि थाहा छैन, उनलाई
ल है।
अँ।
पैसा छ, अब हाम्रा नयाँ न्यु इन्ट्रान्ट्सहरू समेत पैसा छ, अब स्टक मार्केटमा हाले बढ्छ भनेका छन् सबैले, हालौँ न त भन्ने त्यो, अर्थात् ठुलै त्यो न्यु रोडको सुन व्यापारी पनि अब पैसा छ, अब सुन व्यापार भएको छैन, अब के गर्ने त, तर सेयर मार्केट ज्ञानै छैन, ज्ञानै छैन, उनीहरूको त जिन्दगी नै सुन व्यापार गर्दैमा बढ्यो, लाइफ बन्यो, अनि ल हालौँ न त त्यता भने, किन भन्दा उनका नि छरछिमेक छन्, उनका नि उनी नि बिहामा जान्छन्, कुराकानी भइरहन्छ। त्यस्तो भएपछि यो तिनवटा क्याटेगोरी चाहिँ यो भयो। अब बाँकी को को कहाँ कहाँ पर्नुभयो तपाईँहरू आफै छुट्याउनुहोस्। I stop here for now.
दाइ, अब मैले एउटा क्वेसन गर्न चाहेँ।
अनि 5% investor, 5% investor, 42% investor, local investor, त्यस्तो चाहिँ हुन्छ नि त। अनि तपाईँ चाहिँ कुन क्याटेगोरी?
दाइ चाहिँ कुन क्याटेगोरी भन्न खोजेको? तपाईँले फेरि अन्त्य मोड्नुभयो। दाइ चाहिँ कुन क्याटेगोरी? 1, 2, 3।
होइन, प्रकाश सरले चाहिँ तिनवटा दिव्य ज्ञान दिएर जानुभयो होइन, यस्तो छोड्नु यता।
दाइ वान एन्ड हाफ। दाइ वान एन्ड हाफ।
प्रकाश सर चाहिँ के अब
तपाईँहरू तिनवटा क्याटेगोरी मैले क्लासिफाई गरिदिएँ, हेर्नुहोस्, क्लासिफाई गरिदिएँ।
गर्नुभयो? तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ तपाईँ आफू चाहिँ?
पहिला उहाँ हाम्रो डार्विनले चाहिँ के के क्लासिफाई गरेको थियो भने चार्ल्स डार्विनले एउटा वनस्पति भन्ने ऊ क्लासिफाई गरेका थिए, एउटा मनुष्य लिभिङ बिइङ भन्ने गरेका थिए, एउटा वनस्पति।
अरे दाइ त्यो त छँदैछ, पहिला तपाईँको क्याटेगोरी भन्नु न, अनि तपाईँको त्यो क्याटेगोरी अनुसारले अनि तपाईँको कुरा हामीले लिनु पर्यो।
अब फेरि तपाईँहरू आफ्नो क्याटेगोरी क्याटेगोराइज गर्नुहोस् भनिरहेको छु मैले।
दाइ, मेरो
प्रकाश सर,
मैले तिनवटा क्याटेगोरी छुट्याइदिएँ।
क्याटेगोरी के हो त?
354 हुँदाखेरि गरिमा विकास ब्याङ्क नदिने र सुन्नुहोस्, 354 हुँदाखेरि गरिमा विकास ब्याङ्क
I stop here, I stop here.
म त 3 नम्बरमा परेँ होइन, म त 3 नम्बरमा परेँ, दाइ कति नम्बरमा पर्नुभयो भन्ने कुरा आयो क्या यहाँ।
नदिने र 430 भएपछि गरिमा दिने, तपाईँ कुन क्याटेगोरी?
प्रकाश सर 72 घन्टेमा होला नि, 72 घन्टे चाहिँ हो कि होइन हाम्रो प्रकाश सर?
म पनि 3 नम्बरमा परेँ है, म पनि 3 नम्बरमा परेँ।
दाइ 2 नम्बरमा पर्नुभयो है।
प्रकाश सरले गरेको सबभन्दा ठुलो गल्ती भनेको दुईटा छ क्या। एकचोटि त्यो एनआइसिएलले 10% दिँदा माथि आएर बुरुक्क उफ्रिनु भएको,
हो।
दोस्रोचोटि त्यो बिएफआई फिनिस भनेर फेक्यो भनेको, तेस्रोचोटि चाहिँ गर्ने बाँकी
हो।
ल तेस्रो गल्ती हात्तीले सुँडले हान्न
छ।
अब तेस्रो गल्ती गयो भने त ऊ प्रकाश दाई पनि बरन्डामै हो।
लाग्यो, मेरी बात पनि भनेर भागे। होइन, हात्तीले सुँडले सुँड ठोडा गरेर
चौथो गल्ती चाहिँ नेपाली सरले एकछिन बोल्न नदिँदाखेरि गएर रुम खोलेको।
दाइ, प्रकाश दाइ, म कुन क्याटेगोरी हो?
के अरे बिएस सर, के अरे?
म कुन क्याटेगोरी हो भन्न खोजेको दाइलाई।
तर एचआरएलले डिभिडेन्ड दिँदाखेरि वा भन्ने, एनआइसिएलले दिँदाखेरि छ्या भन्ने,
880 हालेको 10% जानुभयो, कसले झारिदियो कि जानु भनेको
4% वाउ। 4% वाउ। दाइ जानु होला। सबैले टोक्यो अनि कहाँ बस्छन् त उडा।
साउन महिना हो, यसपालि त पोहोर त फिट्टै व्रत थियो, यसपालि नि व्रतै होला नि त।
गरौँ न, नझारे
आउनु आउनु, कसले झारेर नझार, यसरी चाहिँ अपमान चाहिँ नगरौँ न यार।
झारे होइन है।
तानम तानम तानम।
झारे चाहिँ होइन होला।
खै त
त्यत्रो त्यो बेलाको बुल बजारमा कतिजना मान्छेलाई स्याटा फेके भनेर तलाउने
अनि को को
प्रकाशले
मान्छेलाई
प्रकाश सरले
भनेर
अहिले दुई चारजनाले डिस हानेर कहाँ हुन्छ र यति सजिलै।
अब उमेर बढ्दै गएछ प्रकाश सरको नि भनेको त यस सटारिक गफहरू पनि पचाउन छोडेर एकदम न्यु खोज्न थाल्यो भने यो बुढेसकालको सङ्केत हो, हेर्नुहोस् होइन
प्रकाश सरले अनि
ए दाइ, तल आफै
तपाईँ।
प्रकाश सर आफै गएको थियो।
आउनुभयो अरे, च्याट लेख्नु भएको छ।
हकनै बसेको गीत गाएको सुनेको नि थाहा छ हामीलाई, 2 बजे उठेर पनि सुनेको थाहा छ, रेकर्ड छ।
अर्को कुरा चाहिँ त्यो
आज फेरि तपाईँलाई 9:37मै सुत्नुपर्ने के हो प्रकाश सर?
2 बजे होइन है, 12:30 बजेर के भन्छ, ए 12 बजेर 37 मिनटमा त्यो 18+ रुममा जानुभएको थियो दाइ।
कहिले भेट्नुभयो?
अहिले बुढाले माथि आएर, अब बुढा ल प्रकाश माथि आएर बिएस सरलाई थर्काउनु पर्यो है, त्यो अति भयो।
तपाईँ पनि हुनुहुन्थ्यो।
ले।
होइन दाइले त्यसको क्लियरिफिकेसन दिनु भइसक्यो, झुक्किएर पुगेको भनेर।
हो कि दाइले आफै भन्नुभएको छ यहाँ, कस्तो थर्काउने र कस्तो कुरो गरे।
उसले भन्नुभएको म आउँछु भनेर।
झुक्किएर पुगेको भनेर दाइले भनिसक्नुभयो त, त्यसलाई नसम्झिन्न यार बिएस सर पनि घरिघरि।
यता कोही नभएपछि यता बोल्ने मान्छे कोही भएन नि, उता गएर सुनेको भन्ने आफैले आएर स्पष्टीकरण दिनुभएको छ दाइले।
हो, चिप्लेर चिप्लेर म पुगिहाल्दो रहेछु भनेकै हो त्यो, त्यसमा केही छैन।
त्यो स्ट्यान्डर्ड चार्टर बेचेर अर्को कुन कुन स्क्रिप्ट किनेको दिन हो? त्यो निद्रा नलागेर गएको मात्रै हो त्यो झुक्किएर।
होइन, बिबी एयरवेजको भवन भट्ट भन्ने आउनु भयो क्या? भवन भट्ट आइ समथिङ के के भन्ने आयो। ल त उहाँलाई बोल्न दिउँ त, एकपल्ट के भन्नु खोज्नु भयो? के हो, बिजनेसम्यानहरू पनि हाम्रोमा चाहिँ।
बेचेर होला, इबिएल बेचेर एचआरएल।
ल त भन्नु त, यहाँ बोला भुवन्तेजी, उहाँलाई एकपल्ट प्रदान गर्ने त मौका।
ल हाम्रो ट्रेडर प्रभु बानिया सर आउनुभयो है।
प्रकाश सरको धेरै कुरा हो। प्रभु सर आयो 240मा सोल्टी बेचेर प्रकाश सर भन्ने आयो ट्रेडर।
245मा सोना पनि हो है, उहाँले बेच्नुभयो 215मा किनेर।
ए हामीले हात नै बेच्या हो 350।
ले तपाईँहरूले राम्रोसँग सुत्नु त मनोज सर, औषधि खाएर।
चाँडो भुसुक्क निदाइहाल्नुहोस्, भोलि बिहान हक्का निदिनुपर्छ।
आज मैले एउटालाई बिहान 11 बजे नै तपाईँ सुत्न जानु भनिदिएको थिएँ, सुतेको दिउँसो उठ्दाखेरि शिवम मात्रै थियो अरे पोर्टफोलियोमा, गुटुङटुङ शिवम बढाएर यसरी फेरि घपलक्कै सुते अरे हेरेर झुर्क उठेर सुत्त हेरेको लक्ष्मी दाईले भनेको हो रहेछ भनेर घपलक्कै सुते अरे।
अनि आज त खानै खाएको छैन रे लक्ष्मी दाई, खालि सुत्ने उठ्ने पोर्टफोलियो हेर्ने फेरि सुतिहाल्ने रे।
सही हो है, सही हो, सही हो।
खतिवडाले के भने खै, खतिवडाको सबैले सुन्यौँ सुन्यौँ भने आखिर कसैले सुने छैन त्यो खतिवडाको।
वास्तै छैन अहिले।
छैन त म त
खतिवडाको कुरा मैले सुने सर, राम्रो कुरा गरेछन्।
ए भोलि नेपाली सर,
अब चाहिँ सेयर बजार माथि,
भोलि नेपाली सरले भनिहाल्नु।
अनि त्यही भन्न त पठाएको, त्यति नै भनेन भने त अनि बुढालाई अनि
सेयर बजार सेयर बजार
लाग्छ यार बाँकी अब एमालेमा हटाइन्छ नि त्यसलाई।
अर्को पालि
यमराज
भनेपछि आज चाहिँ
अर्थमन्त्री बन्नु मन छ कि छैन भनिकन
भण्डारी सर नसुन्नु है।
इन्टरभ्यू दिन लगाएछन् क्या ठुलाले आज यसो इन्टरभ्यू दिन
पठाएको छ भने।
बुढाले एउटै कुरा मात्रै भनेछन् क्या त्यहाँ सेयर बजारको बारेमा।
लगाएछन् क्या ठुलाले।
सेयर बजार अहिले माथि गइरहेछ, अब हामीले नीति कार्यक्रम राम्रो ल्यायौँ भने स्टेबल होला, नत्र फेरि पछाडि झर्ला भनेका छन्।
ए भनेपछि एकपल्ट झार्छ फेरि खाने भयो।
मलाई खतिवडा सर हो।
ल्याउने ठाउँमा नि ल्याउला भनेर भनेर हुन्छ र जिन्दगीमा? ल्याउने ठाउँमा गएर नि ल्याउला भनेर भन्ने कुरा गर्छन्।
आफू बसेर ठाउँमा अनि त्यही त।
जिन्दगीमा ल्याउँछु भन्ने कुरा गरे पो अनि चिजको विकास हुन्छ भन्ने हुन्छ।
ल अरू कुरो छोडिदिनु, यहाँ सोनाम सर र लक्ष्मी दाई बोल्नुहुन्छ अब।
हो ल, आरएसआईको कुरा है फेरि।
होइन होइन, त्यो यम अधिकारी र तपाईँको यो हाम्रो ल ल ल।
हो।
सोध्नु पर्यो मनोज सर।
त्यहाँ नानीलाई टाइम दिनु पऱ्यो तपाईँले। ल मनोज सर, के अरे हाम्रो सोनाम सर, लक्ष्मी दाईले खोज्नु भएको थियो अघि तपाईँलाई।
यो एउटा कमेन्ट मैले पढिहालेँ सरहरू। यो कमेन्टमा चाहिँ के लेखेको छ भने यो क्लब हाउसले घर परिवार भुलाइसक्यो, तर मान्छेको बोली चिनिन्छ, व्यवहार थाहा छ, ज्ञान थाहा छ, पोर्टफोलियो थाहा छ, तर मान्छेको थाहा छैन। जस्तै गौतम, बिएस, आरबी, नेपोली, परिवर्तन, पोजिटिभ भन्ने कुरा छ है सरहरू। तपाईँहरू को हो मान्छे?
के भने तपाईँले यार?
कुरा सही हो, सही कुरा हो।
हामी चाहिँ को हौँ भनेदेखि म चाहिँ को भनेदेखि म चाहिँ यो
कसले के सोधे अरे?
उत्सव सरले लेख्नुभएको है।
म यसको उत्तर दिन चाहन्छु, म यसको उत्तर दिन चाहन्छु। के अरे भन्नुहोस् त फेरि प्रश्न एकपल्ट चाहिँ दोहोऱ्याउनु पर्छ, त्यो शर्तमा म उत्तर दिन्छु ल।
अब हामी चाहिँ चिन्छौँ हेर्नु।
यो क्लब हाउसको चाहिँ यति धेरै नसा रहेछ कि मान्छेहरूले होइन, यसले चाहिँ परिवारलाई टाइम दिन भन्दा नि क्लब हाउसमा धेरै टाइम दियो अरे होइन, अनि क्लब हाउसले चाहिँ सबै कुरा भुलायो अरे घर परिवार। तर यहाँ मान्छेहरूको बानी थाहा छ, व्यवहार थाहा छ, पोर्टफोलियो थाहा छ, ज्ञान थाहा छ, सबै कुरो थाहा छ, तर कसको थाहा छ त मलाई? आरबीको आरबी भनेको को, नेपोली भनेको को, परिवर्तन भनेको को, पोजिटिभ भनेको को, गौतम भनेको को, डर कङ्गल भनेको को भन्ने कुरा आयो क्या यहाँनिर। सर कसको थाहा छ त मलाई? आखिर थाहा त छ।
सरहरू सरहरू घर बुवा आमाको भोइस कस्तो छ भन्दा नि क्लब हाउसकाको भोइस कस्तो छ भन्ने कुरा त्यो कुरा चाहिँ ट्याक्क थाहा हुन्छ है।
यस्तो उत्सवजी, यस्तो उहाँ हो, यस्तो उहाँलाई चाहिँ जस्तो उहाँलाई चाहिँ यस्तो उत्सव सर, उहाँ जस्तो पोजिसनमा हुनुहुन्छ अरू सबै साथीहरू त्यही पोजिसनको हुन् भन्ने सम्झिनु पर्यो र उहाँ जस्तो व्यक्तित्व आचरण हो सबै साथीहरू त्यही व्यक्तित्व र त्यही आचरणको हो भन्ने सम्झिनु पर्यो। यहाँ क्लब हाउसमा नयाँ मान्छे अर्कै ग्रहबाट चाहिँ कहीँ पनि आएको होइन, म जस्तो हो त्यस्तै भनेर सम्झ्यो भने त्यो नै उत्तम होला सर।
सर अर्को कुरो एउटा होइन, तपाईँको यो एआईसित मान्छेहरूको इन्ट्रेक्सन भएर त्यो एआईसित भुल्नै नसक्ने, त्यो एआईसित चाहिने क्या। जस्तो तपाईँले एक दुई दिन तपाईँको च्याट जिपिटीहरूसित नि कुरा गर्नुभयो भने के छ तँलाई, मलाई यस्तो पिर पर्यो भने उसले सोलुसन दिन्छ क्या। तर म चाहिँ ह्युमन होइन भनेर भन्छ होइन। तर यो बोलीसित मान्छे चिनिँदैन होइन, तर कतिपय बेला मोबाइल हेर्न नि भ्याइँदैन, तर त्यो बोलीसित लभ परिसक्यो क्या। त्यो मान्छेको बोली सुन्नु पर्यो, कति मिठो कति मिठास लाग्ने भइसक्यो क्या क्लब हाउसको। को कोलाई भयो यस्तो?
लभै परेको हो त के हो अवस्था?
तर यहाँ हाम्रो नेप्सिया ब्रदरले सही लेख्नुभयो है, मार्जिनल कल आउँदा पनि हाँस्न सक्ने, घाटामा आँसु नझर्न सहारा दिएको व्यक्ति हुन् है सबै रे। माथि आएर यसो हल्ला गर्ने साथीहरू।
म चाहिँ एउटा मसिया
हाम्रो त्यहाँ सफल, त्यहाँ हाम्रो सफल सरले लेखेको पनि यसो पढ्नु त एसबी सर।
म चाहिँ मसिया हो एउटा, मलाई अब सायद प्रभुले पठाउनु भएको यहाँ जा क्लब हाउसमा त मसिया बन, सबै सेयर लगानी
दाइ दाइ कुन प्रभु दाइ?
तपाईँ त पहाडी होइन र? तपाईँ त पहाडी हो के अरे?
त्यही त, प्रभुले पठाएको दाइ।
प्रभुले, प्रभु बानी होइन नि फेरि।
होइन भएन दाइ, होइन होइन, प्रभु भएन दाइ, अर्को अर्को।
तर सरहरू मैले
दाइलाई भगवान्ले पठाउनु भयो भन्नु न।
ईश्वरले पठाउनु भयो।
30 सेकेन्ड बोलेँ है, सिर्फ 30 सेकेन्ड।
हेर्नुहोस् लक्ष्मी दाई, तपाईँ भनेको स्वयं विष्णुले पठाएको नारद मुनि हो दाई।
ईश्वरले मलाई मसिया बनाएर पठाउनु भएको त
हो।
क्लब हाउसमा जा त मसिया बन, ए सबै रिटेलर होइन, सेयर लगानीकर्ता
मसिया।
फेरि बन्टुको भाषा,
रिटेलरहरूको त मसिया।
प्रभुले पठाएको त बन्टुलाई हो, प्रभुले पठाएको त बन्टुलाई हो, उसलाई होइन।
बन्टुको भाषा लिएर आउनुभयो अब। बन्टुले पठाएको कि बन्टुले पठाएको कि भगवान्ले पठाएको कन्फ्युज हो दाई।
बन्टुले लक्ष्मी दाईलाई गाली गर्दा
तर क्लब हाउसमा होइन, जस्तो दिपेन्द्र सरहरू आउनुहुन्छ, अब अनि सुभाष सरहरू आउनुहुन्छ, उहाँको पछाडि चाहिँ मकसद देखिहाल्छ क्या। तर यो 8-10 जना व्यक्तित्वको पछाडि चाहिँ केही मकसद देखिँदैन क्या। यो चाहिँ you're the great, जति नलेज छ त्यही जति नलेज छ होइन, त्यो नलेज पनि तपाईँभन्दा कमजोर मान्छेको लागि चाहिँ एकदम बेस्ट नलेज हो क्या, बेटर नलेज हो क्या। हामीले विष्णुको कुरा नबुझौँला अथवा कसैले
ज्ञान पनि नभएको केही होइन, ज्ञान पनि नभएको कुरोमा खास तुक पनि नभएको त्यही पनि बोलिरहने मान्छे चाहिँ म हो है फेरि, त्यो भन्ने मैले।
तपाईँ त झन् औषधि हो है, तपाईँ झन् औषधि हो।
तपाईँ त मान्छेलाई डिप्रेसनमा गएको मान्छेलाई चाहिँ जगाउने मान्छे तपाईँ, हेर्नुहोस् है कमल सर, कुरा बुझ्नु नि, जो मान्छे डिप्रेसनमा गएको छ त्यसलाई चाहिँ
गोरुजु दाइ चाहिँ खोल्नु पर्यो है।
म चाहिँ मलम हो, मलम हो क्या एउटा। ल तपाईँ जे सोच्नु, म मलम हो तपाईँहरूको पीडामा लाउने एउटा
लुतोको मलम भए लाग्दैन, लुतोको मलम हो भने लाग्दैन सम्झिज्यू।
दाइ कहिले कहिले प्रभु कहिले मलम दाइ, के हो दाइ?
ए लक्ष्मी दाई, तपाईँ लुतोको मलम हो लगाइँदैन अरे, कुरा बुझ्नुभयो? लुतोको मलम नभए भए लगाइदियो।
तर मलाई एउटा कुरा चाहिँ के लाग्छ भने होइन, हाम्रो लक्ष्मी सरको होइन भोलि टेक्निकल पढाउने।
लक्ष्मी दाइ रातो मलम होइन है फेरि तपाईँ हरियो मलम हो नि।
ए विवेक सर, तपाईँसँग के छ आज, केही खुराक छ?
फेरि नलाउने आज कि लगाइसकेको?
विवेक सर, यी बुढा बोल्दैनन् त किन हो?
अनि खोइ त आज यो घर मुली बिहीन, यो मुली बिहीनको घरमा छौँ हामी होइन। मुली कहाँ गए, हाउस खोलिदिएर कता फ्याँके आइडी।
अहिले घरमुली
हाउस त हाउस त हराभरा छ त, हाउस त हराभरा छ त अनि।
गौतम दाई, ए गौतम दाई,
घरमुली अहिले राति 1 बजी आउँछन् अनि फेरि
नापोली सर कता जानुभयो? नापोली सरको भोइस नसुनेसम्म मेरी बुढी नसुत्ने रे, आज सुन्दै सुन्निएन भन्दैछ।
ले के हो? के हो डोना नेपाली सर?
यो त अलिकति यो त के हो, सर्कै भयो त्यो त।
ए सम्झी के के सुन्नुपर्छ यार जिन्दगीमा।
यो त छोडेन छोडेन भन्दै।
कुरा हो यो त कडा आयो, यसरी त भएन है। नेपाली सरको कुरा नसुनिकन निद्रा नलाग्ने भनेपछि तपाईँको अलिक कुरो
लक्ष्मी सर,
होइन नेपाली सर केहीमा काममा
कस्तो लाग्यो मलाई।
त्यसमाथि
व्यस्त हुनुहुन्छ जस्तो छ कि, नत्र भनेदेखि यत्रो हल्ला खल्ला गर्दा त मान्छेलाई झङ्गल झुङ्गल त पारिहाल्थ्यो नि।
त्यही त। ए लक्ष्मी सर, लक्ष्मी सर,
काममा व्यस्त हुँदाखेरि त हो। होइन, काममा व्यस्त हुँदाखेरि आवाज त
कि सम्झौता
विवेक सरलाई
आउनुपर्ने।
होइन, ल्याप्चे सम्झौता गर्न झापा नै पुग्नुभयो कि भन्ने कुरा नै आयो है।
विवेकजीलाई विवेकजी सुन्नु न, हेलो हेलो, एकछिन वेट, एकछिन वेट।
होइन, काममै व्यस्त हुँदाखेरि नि आवाज त आउनुपर्ने।
त्यो विवेकजीलाई एकचोटि फेरि लाउनु भन्नु त, फेरि लाउनु त, फेरि लाउनु पर्यो एकचोटि विवेकजीले।
लक्ष्मी सर, सुन्नु भएन क्या?
फेरि फेरि
होइन के हो यत्रो
ए नेपाली सर, तपाईँ बोल्नु पर्यो क्या, बोल्नु पर्यो।
यत्रो प्रशंसा हुँदा नि नबोल्नेलाई त फालिदिइहाल्नुहोस् त तल।
नेपाली सरलाई
तपाईँ नबोलिकन यहाँ मान्छे रातभरि आज जागरण बस्ने भयो।
मेरो एउटा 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 मेरो एउटा क्वेसन छ, मेरो परिवर्तन सर, मेरो एउटा क्वेसन छ क्या सरलाई, एउटा क्वेसन छ प्लिज।
ल दाइ राख्नु, जनदाइ राख्नु।
लक्ष्मी सर,
ल्या कसले फाल्यो यार, मैले फाले छैन है।
ए फेरि मैले भने मैले त फेरि छुवा गरेर फेरि त्यो जिस्की जिस्किकन साँच्चीकै फ्याल्यो भने यो खबरदार है फेरि।
हेलो। सुन्नु न, मैले मलाई
कुरो अर्कै छ अरे, कुरो अर्कै छ अरे क्या, कुरो अर्कै छ अरे।
राम्रो भने।
कसले फाल्यो है, कसले फाल्यो तानम सरलाई?
कुरो अर्कै छ अरे, कुरो अर्कै छ अरे के बोल्न मिल्दैन अरे।
ए फेरि फ्याँक्यो भनेर मैले भने
बोल्न मिल्नेलाई बोल्न दिने होइन, बोल्न नमिलेको कुरा गरेर बस्ने तपाईँहरू, बोल्न मिल्नेलाई चाहिँ बोल्न नदिने।
ए अमेरिकामा भएको मान्छेलाई बोल्न देऊ न यार।
चन्द्र सरको अमेरिकातिर कुरा सुनाउन के छ त?
होइन लक्ष्मी सर, म एउटा क्वेसन रेज गर्न लागेँ तपाईँलाई। कुरो के हो भन्दा अघि एउटा विज्ञ रूपमा यसो सुनेको, अब हिजो 15 अरब, अस्ति 15 अरब आएको कारोबार अब आज अलिकति घटेको, अनि मार्केट पनि बढ्नलाई गाह्रो मानेर बसेको अवस्थामा अलिअलि बेच्न पर्छ, अब बेच्न पर्छ भन्ने एकजना विज्ञ साथीले भन्नुभयो। अनि मैले चाहिँ के देखिरहेको थिएँ भने मार्केट सर तल गरेर किता खप्प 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 खोसेर फेरि सर हरियोमा आएर इन्ड भएको भनेको मतलब मार्केटमा बाइङ प्रेसर नै छ, किन्ने मान्छेहरूकै मनोबल राम्रो छ भन्ने देखियो। माइनस गएर पनि फेरि फर्केर आयो, प्लसमै आयो भनेपछि म चाहिँ पोजिटिभ भएको, उहाँले चाहिँ नेगेटिभ कुरा गर्नुभयो, म कन्फ्युज भएँ। लक्ष्मी sir please.
त्यो जसले भने उसैलाई भन्नु न यो कुरो, त्यो नेगेटिभ पोजिटिभको कुरै भएन नि।
होइन, मैले भन्न
हेर्नुहोस् है, अब के हुन्छ भन्दाखेरि अब जहाँ एउटा क्लब हाउसमा छिरो होइन, अब मार्केट कस्तो छ भनिदिनुहोस् भनौँ, अर्कोमा छिरो मार्केट कस्तो छ भनिदिनु है। टेन्सन नलिनुहोस्, मार्केट अवश्य बढ्छ। अब यो एकजना एबिसीजीले पनि भन्दै हुन्थ्यो बढ्ने घट्ने, त्यो भनेको हेर्नुहोस् मार्केटको ब्युटी हो है। अब त्यसरी बुझ्नुहोस्, अब आत्तिनु पर्ने जस्तो मैले स्थिति अहिले देखेको छुइनँ।
उत्तर पाउनु भएन।
त्यस्तो कुरा त मैले अस्ति राजु मार्सबलाई नै भनेर भनेको थियो होइन। तपाईँले मलाई यो कुरा नगर, मलाई त्यो विज्ञ एउटा त्यसो भन्यो भनेर पो सोधेको त। म त कन्फर्म छ, म भेट्दै भेट्दैन अहिले, मलाई थाहा छ त्यो कुरा। त्यो तपाईँले मलाई नसिकाउन, मैले अस्ति यो कुरा अस्ति गरिसक्यो। यो बेच्ने बेला होइन है, यो चाहिँ किन्ने बेला हो, सक्छौ भने किनेर राख थुपार, अब सक्दैनौ भने बेचेर निस्केर भाग भनेर मैले अस्ति नै भनिसक्यो। म त्यो कुरा चाहिँ कन्फर्म हुनुहोस्, म कन्फ्युज भएको होइन, तर साथीहरूले मान्छेलाई कन्फ्युज गर्ने कुरा गर्न आँट्यो भनेर पो भनेको त।
चन्द्र सर त आज लयमा हुनुहुन्छ यार।
छैन हजुर, चिया खाएर बाहिर बसेर
चन्द्र सर पनि हो कि? चन्द्र सर पनि आउनुभयो कि?
हेलो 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 सरहरू, यो एसएबिएसएल को कहिलेदेखि ट्रेडिङ सुरु हुन्छ होला, कसैलाई थाहा छ?
अफिस बन्द भइसक्यो, 5 बजीसम्म मात्रै हो।
मैले अघि
रिप्लाई पनि।
एउटा कुरा सुनेको बोल्छु भनेको यहाँ समय पाएन होइन। लक्ष्मी सर हजुर चाहिँ मसिया भन्नुभयो, सुन हजुर चाहिँ लक्ष्मी सर मसिया भन्नुभयो, मलम भन्नुभयो, ठिक छ, त्यो एकदम सही कुरो भन्नुभयो।
कसले त्यो भन्ने खुब राम्रो कुरा भन्नुभयो।
म चाहिँ को?
तपाईँ भिरमा फलेको कुबिन्डो हो, तल घोचे नि झर्ने, माथि पनि तान्न नसकिने।
ए सुन्नुहोस्, लक्ष्मी सरले गाली के अरे मैले गाली खाँदा लक्ष्मी सरले पनि गाली खाँदै हुनुहुन्थ्यो। अब सरले हुन्छ नि पोजिटिभ कुराहरू अब भन्दै जाँदा म पनि पोजिटिभ थिएँ, अब म के भएँ?
त्यो त विवेक सरले अहिले बजाउनुहुन्छ के हो, सबैको एन्सर छ।
त्यहाँ लक्ष्मी, त्यहाँ हाम्रो विवेक सरले बजाउनुहुन्छ अरे हाम्रो राजन गुरुको भनेर।
बुझ्नु भएन मैले भन्न खोजेको, ठट्टै हो, हाँसो गरौँ भनेर हो।
लग्गै उत्तर आउँछ एकछिन
यस्तै यस्तै उत्तर आउँछन् भन्ने मलाई थाहा थियो। सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस् न, ओहो यस्तै उत्तर आउँछ भन्ने मलाई थाहा थियो, तर
लहरो च्याट्ट काटिदिने बित्तिकै
बुलबुला रे बुलबुला मुझको बाहों में सुला, बुलबुला रे बुलबुला मुझको बाहों में सुला, खो के मेरी आशिकी में सारी दुनिया को भुला, बुलबुला रे बुलबुला, बुलबुला रे।
बजाउन बजाउँ, राम्रो छ हौ।
ल विलजीको हाँसो डिमान्ड आयो।
बकवास।
ए राति राति नबजाउन बच्चा तर्सिन्छ भने विवेक सर।
सुत्ला है साथीहरू,
यो राति एक्लै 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 कानमा लाएर हिँड्यो भने त मान्छे तर्सिन्छ हौ।
कसको आवाज अहिले कसको आवाज नसुनेको अनि अहिले फेरि
कस्तो यार।
गोर्जुदाई कार्यक्रमको समाचार यहाँहरूलाई स्वागत छ।
होइन।
अँ।
यो समाचार नितान्त मनोरञ्जनको लागि हो, कससँग मिल्न गएमा राम्रो संयोग मात्रै हुनेछ। क्लब हाउसमा साना र ठुलो लगानीकर्ता को हुन् भन्ने बारे भाले भिडन्त भएपछि इन्ची टेप लगाएर सानो वा ठुलो छुट्याइने भएको छ। धितोपत्र बोर्डले अबदेखि 4 फिटभन्दा अग्ला लगानीकर्तालाई ठुला र 4 फिटभन्दा होचा लगानीकर्तालाई साना लगानीकर्ता भन्ने र मापनका लागि ब्रोकर हाउसले ढोकामा बसेर नाप्ने व्यवस्था गरिने बताएको छ। यसका लागि एक एकवटा इन्ची टेप दिइसकिएको धितोपत्र बोर्डले जनाएको छ। यता खानी खोलाबाट हराइरहेको टोपी धोबी खोलामा भेटिएको छ। लगानीकर्ताले टोपी हराएको भन्ने उजुरी हालेपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा प्रहरी गोर्खा फाइनेन्स, आइसिएफसी, एचआइडिसिएल लगायतका विभिन्न स्थानमा गई खोजबिन गरेको थियो र अन्त्यमा धोबी खोलामा ती टोपीहरू फेला पारेको थियो। उता एचआइडिसिएललाई सिआइटी भनी बजारमा बिक्री गरिरहेको अवस्थामा प्रहरीले एकजना अभियुक्तलाई पक्राउ गरेको छ। अभियुक्तले एचआइडिसिएललाई सिआइटीको कान्छा बाबुको छोरा हो भनी झुक्काउँदै आएका थिए। उनले सिआइटी र एचआइडिसिएललाई पछाडिको सिएल काटेर एचआइटी र सिआइटी उस्तै उस्तै सुनिन्छ भन्दै क्लब हाउसमा सुनाउँदै आएका थिए। क्लब हाउसको स्पिकर प्यानलबाट तल खस्दा लामो देशका राजा घाइते भएका छन्। बोल्ने क्रममा बढी चिच्याएपछि उनलाई मञ्चमा रहेका केही व्यक्तिले लात्ताले हानेर उचुटाएका थिए। आफूभन्दा जान्ने कोही छैन र आफू बोलेपछि अरू सबैजना चुप्प लाग्नुपर्छ भन्दै आएका उनी केही दिनदेखि घाइते अवस्थामा उपचाररत रहेका छन्। यता सेयर बजारको धर्का तान्ने क्रममा आफ्नै घरको छतबाट खस्दा एकजना विश्लेषक खाल्डोमा खसेका छन्। उनी छतमा पुगेर बजार यति तल आउँछ भन्दै छतबाट हात हल्लाएर धर्को तान्दै गरेका थिए। सोही बेला आएको इलियट वेभको सीको थर्ड वेभ 5 भन्दै 5 वेभले झड्का दिँदा उनी भुइँमा पछारिन पुगेका हुन्। अरूलाई स्टक किन्न उस्काइरहेका बेला श्रीमतीले ती स्टकको नाम सुनेपछि परिवार अहिले विखण्डित अवस्थामा पुगेको छ। साथै ती विश्लेषक जोगी बनेको समाचार छ। उनको सल्लाह बमोजिम श्रीमतीले सेयर किन्दा प्रति सेयरमा 200 रुपियाँ घाटा भएको थियो। त्यसपछि डाँडोले हिर्काई उनलाई बाहिर पठाएकी थिइन्। तर पनि अहिलेसम्म उनले सेयर विश्लेषण गर्न भने छोडेका छैनन्। विभिन्न सामाजिक सञ्जाल मार्फत टेक्निकल एनालाइसिस भनेर बरबराउने गरेको।
सानो आयो है।
यता टोकरीमा राखिएका सबै माछाले जापानी टोपी मागेपछि महाराजाको माछा पसल केही दिनदेखि बन्द भएको छ। माछाहरूले जापानी टोपीको माग राखेर 3 दिनदेखि आन्दोलन सुरु गरेका थिए। तर महाराजाले भने आफ्नो गोर्खाको टोपी मात्रै दिने बताउँदै आएका थिए। जापानी टोपी विक्रेता भने टोपीको माग धेरै भएको भन्दै लजाइरहेको समाचार प्राप्त भएको छ। राष्ट्र बैङ्कले सेयर किन्न बढीमा 12 रुपियाँ र घटीमा 4 रुपियाँ रेट दिने भएको छ। सेयर लगानीकर्ताहरू 12 करोड र 4 करोडमा चिच्याइरहेको बेला राष्ट्र बैङ्कले एक विज्ञप्ति जारी गर्दै 12 रुपियाँ र 4 रुपियाँ नै काफी हुने बताएको छ। यता धितोपत्र बोर्डले 10 पैसाको अन्तरमा सेयर किन्न पाउने भएपछि 12 रुपियाँ हुँदा पनि धेरै अन्तर हुने भन्दै यसले पनि बजारमा मेनिपुलेसन हुने बताउँदै आएको छ। राष्ट्र बैङ्कका गभर्नरले मोनिटरी पोलिसीमा यो व्यवस्था गरेका हुन्। अर्थमन्त्री धनार्जन शर्माले आन्दोलनरत टुकुचे लगानीकर्तालाई नभेट्ने भएका छन्। उनले सेयर बजारको कारोबारले सरकारलाई कर आउँछ, मलाई आन्दोलनले के चिलाउँछ भन्दै सेयर लगानीकर्तालाई नभेट्ने बताएका हुन्। स्यालदरबारमा नागरिकता धितो राखेर भेट्न पुगेका लगानीकर्तालाई धनार्जनका स्वकीय सचिवले eating getting not wearing leather cap अथवा खाइ नपाई छालाको टोपी लाई भन्दै अङ्ग्रेजीमा थर्काएका थिए। आजलाई समाचार सकियो। जेसुकै होस्, धन्यवाद।
धन्यवाद।
तर त्यो बेला पनि अहिले पनि कडाइ छ यार, सेम छ ल अवस्था।